सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। यस कार्यक्रममा हामीहरूले ज्योतिष, वास्तु र रत्नसँग सम्बन्धित विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हामीले सुत्दा कता सिरानी बनाउने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। सुत्दा कता सिरानी बनाउने भन्ने विषय वास्तुसँग सम्बन्धित विषय हो। वास्तुको अर्थ बसाई व्यवस्थापन हुन्छ। घरमा बसाईको व्यवस्थापन, सुताईको व्यवस्थितीकरण, भोजन कक्ष, शयन कक्ष आदिका बारेमा व्यवस्थापन गर्न सकिएन भने त्यस घरमा बस्ने सम्पूर्ण व्यक्तिहरूलाई प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। त्यसैले हामीहरूले सुत्दाखेरि विशेष ख्याल गर्नुपर्ने हुन्छ। सुत्ने समयमा प्रत्येक व्यक्तिहरू अत्यन्तै आराम अवस्थामा पुग्ने गर्दछन्। यस समयमा उनीहरूलाई सकारात्मक ऊर्जा प्राप्त हुन सकेन भने जति आराम नमिल्न सक्छ, जसका कारणले समस्या झन थपिन सक्दछ। त्यसैले सकेसम्म नै हामीहरूले सुत्दाखेरि पूर्व सिरानी बनाएर सुत्नुपर्ने हुन्छ। पूर्व सिरानी बनाएर सुत्नुभयो भनेदेखि सामान्य खालका रोगहरू निको हुनुका साथसाथै विभिन्न खालका समस्याहरूबाट, पारिवारिक झमेलाहरूबाट मुक्त हुन सक्नुहुनेछ। त्यसैले सबैभन्दा पहिलो त हामी पूर्व सिरानी बनाएर सुत्नु नै सबैभन्दा लाभकर हुन्छ, श्रेयस्कर हुन्छ। त्यस बाहेक अथवा पूर्व सिरानी बनाउन सक्ने अवस्था छैन भने दक्षिण सिरानी बनाउन सक्नुहुनेछ। दक्षिणतिर सिरानी बनाउँदा पनि मध्यम खालको फल प्राप्त गर्न सक्दछौँ। तर कुनै पनि हालतमा हामीहरूले उत्तर सिरानी बनाउन भने हुँदैन। उत्तर सिरानी बनायो भने अनावश्यक रोगमा, अनावश्यक झन्झटमा, अनावश्यक ऋणमा फस्न सक्दछौँ र हामीलाई नचाहिँदो तनावले अत्यन्तै ग्रसित बनाउन सक्दछ। नचाहिँदो समस्याबाट अत्यन्तै आक्रान्त हुनुपर्ने हुन्छ। त्यसैले कुनै पनि हालतमा उत्तरतिर सिरानी बनाउनु भने हुँदैन। मिलेसम्म पश्चिमतिर पनि सिरानी बनाउनु हुँदैन, किनभने विशेषतः उत्तरबाट दक्षिणी ध्रुवतिर विद्युतीय तरङ्गहरू विस्तार भइरहेका हुन्छन्, जसका कारणले उत्तर शिर भयो भनेदेखि सिधै हाम्रो शिरमा ती विद्युतीय तरङ्गहरूले प्रत्यक्ष प्रभाव पार्दछन् र हामी अस्वस्थ बन्न सक्दछौँ। यसै कारण पूर्वतिर सिरानी बनायौँ भनेदेखि त्यो विद्युतीय तरङ्गहरूले हाम्रो पेटमा प्रभाव पार्छ, जसका कारणले पाचन शक्ति बढाउँछ, जसका कारणले हाम्रो तन्दुरुस्ती बढाउँछ। यदि पाचन शक्ति सुस्त भयो, दुरुस्त भयो, पाचन शक्ति राम्रो भयो भनेदेखि हाम्रो स्मरण शक्ति, हाम्रो हरेक विषयहरूलाई सम्झिन सक्ने र विषयवस्तुहरूको व्यवस्थापन गर्न सक्ने जस्ता समस्याहरूबाट मुक्त हुन सक्ने समस्याबाट हामी मुक्त हुन्छौँ। हाम्रो स्मरण शक्ति बढ्नुका साथसाथै विभिन्न समस्याहरूबाट मुक्ति पाउन सक्ने योजना बनाउन सक्दछौँ। त्यसैले हामीहरूले सुत्ने बिस्तारा सकेसम्म पूर्वतिर बनाएर सुत्यौँ भने हामीहरू स्वस्थ रहन सक्छौँ। हामी स्वस्थ रहनु भनेको सिङ्गो परिवार स्वस्थ रहनु हो। त्यसैले हामी आफू पनि स्वस्थ रहौँ र घर परिवार सबैलाई स्वस्थ राखौँ।